हामीले हिजो यो सक्यौँ होइन, माइक्रो अपरेसनहरूको एप्लिकेसन कसरी गर्न मिल्छ भनेर हेऱ्यौँ है। अब आज अर्को टपिक हेरौँ, सिफ्ट माइक्रो अपरेसन। हिजो लजिकल हेरेको थियो है, अब सिफ्ट छ है। सिफ्टमा कस्तो कस्तो छ भन्दाखेरि आइरह नि, स्क्रिन सेयर छ है, भोइस आइरह मजाले। ल सिफ्टमा होइन लजिकल, सर्कुलर र अर्थमेटिक सिफ्ट गरेर तिनवटा टाइप छ होइन। तिमीहरूले अब जे पनि कुरा जोड्ने अगाडि नै पढेका कुराहरूलाई हो। 8085 माइक्रोप्रोसेसरमा ठ्याक्कै के छ, तिमीहरूले रोटेट भनेर इन्स्ट्रक्सनहरू युज गराएको थियो होला है। के के थियो इन्स्ट्रक्सन याद छ यो सिफ्ट रिलेटेड 8085मा? तिमीले त इक्जाम दिन बाँकी नै छ नि, इक्जाम हुने हो नि होइन र? यस्ता यस्ता थिएनन् आरएल आरएलसी यस्ता खालका? कोही केही अत्तो पत्तो छैन। जे होस् है, अब यो एक्सटेन्सन हालेर नि भन, मैले एकचोटि यो फेरि सब काटेर एकचोटि यो गुगल मिटको फेरि उ गर्नुपर्ने छ है। यो अटो जोइनै पछि मिल्दो रहेछ बनाउन। ल एक्सटेन्सन राखेको नि भन। ल अब हेरौँ के के छ होइन। एउटा लजिकल सिफ्ट भन्ने छ, अर्को सर्कुलर सिफ्ट भन्ने छ, अनि अर्थमेटिक सिफ्ट भनेर तिनवटा हामीले माइक्रो अपरेसन हेर्छौँ है। भनेपछि सिफ्ट हो भने के गर्ने हो, डेटा आइदर राइट सिफ्ट गर्ने हो अर लेफ्ट सिफ्ट गर्ने हो कि है। लजिकल सिफ्टमा चाहिँ अनसाइनको कन्सेप्ट हुन्छ होइन, साइन बिट इन्भल्भ हुँदैन। यो अर्थमेटिक सिफ्टमा चाहिँ के हुन्छ, साइन बिट इन्भल्भ हुन्छ कि है। र सर्कुलर सिफ्ट भनेको चाहिँ के हो भन्दाखेरि यही लजिकल सिफ्टमा चाहिँ के हुन्छ, एउटा क्लोज लुप बन्यो भने त्यो के हुन्छ, सर्कुलर सिफ्ट हुन्छ है। जस्तो ल कुनै डेटा छ भने है, जस्तो यहाँ राइट सिफ्ट अपरेसन भनेर हेरेको छ भने राइट सिफ्ट भनेको त राइटतिर के गर्ने हो, डेटालाई one at a time shift गर्ने हो है। भनेपछि इनिसियल्ली मसँग डेटा है, इनिसियल्ली डेटा के छ भन्दाखेरि 1 0 0 1 1, अब यो छ भने है, यो डेटा छ भने मैले यसलाई के गरेँ भन्दाखेरि राइट सिफ्ट गर्नु भनेको त के हो, एकचोटि डेटालाई राइट सिफ्ट गर्ने हो हो। भनेपछि अब बिचमा भएका डेटा हेर है, यहाँ भएको डेटा त यता राइट सिफ्ट हुँदै जान्छ, टेन्सन भएन। तर यो मोस्ट सिग्निफिकेन्ट बिटमा चाहिँ के आउँछ भन्ने क्वेसन हो नि त राइट सिफ्ट गर्दाखेरि है। त्यही भएर अब यहाँ के हुन्छ भन्दाखेरि यो सिरियल इनपुट भन्ने छ नि, यहाँबाट चाहिँ अब डेटा के छ भन्दाखेरि यदि तिमीहरूले यो अगाडि गरिसकेछ होला है, यसरी यो कुनै रजिस्टर हो भने मैले डेटा इन्सर्ट गर्नुपर्ने छ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जेरो इन्सर्ट हुन्छ कि एकदम राइट मस्टबाट चाहिँ है, सरी लेफ्ट मस्टबाट चाहिँ के हुन्छ यहाँ जेरो इन्सर्ट हुन्छ है। त्यसपछि के हुन्छ, यहाँको डेटा यहाँ सिफ्ट हुन्छ राइटतिर एकचोटि, सिमिलरली यहाँको डेटा यता सिफ्ट हुन्छ, यहाँको डेटा यहाँ सिफ्ट हुन्छ, यहाँको यहाँ सिफ्ट हुन्छ, यहाँको यहाँ हुन्छ, र फाइनल्ली यो एकदम राइट मस्टमा भएको डेटा चाहिँ के हुन्छ, डिस्कार्ड बाहिर जान्छ कि हो। भनेपछि इन्ट्रोड्युस चाहिँ के हुन्छ, यहाँ जेरो इन्ट्रोड्युस हुन्छ र यहाँको चाहिँ के हुन्छ, बाहिर जान्छ कि। यो भनेको के हो भन्दाखेरि राइट सिफ्ट भयो है। त्यस्तै लेफ्ट सिफ्टमा पनि ठ्याक्कै त्यही हुने हो होइन। लेफ्ट सिफ्टमा हेऱ्यो भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब जेरो इन्सर्ट हुन्छ कि है राइट मोस्टबाट चाहिँ, अनि यहाँको डेटा यता जान्छ, यताको डेटा यता जान्छ है। भनेपछि यो अब ठ्याक्कै उताको जस्तै भयो है, लेफ्टतिर मात्र जाने कुरा भयो। अनि यो लेफ्ट मोस्टमा भएको डेटा चाहिँ के हुन्छ, बाहिर जाने भयो कि है। भनेपछि ठ्याक्कै राइट सिफ्ट अपरेसनमा के हुँदो रहेछ भन्दाखेरि यहाँदेखि चाहिँ जेरो इन्ट्रोड्युस गर्छ है, र यहाँको चाहिँ के हुन्छ, बाहिर जान्छ है। लेफ्टतिर के हुन्छ भन्दाखेरि यताबाट चाहिँ के हुन्छ, यहाँ जेरो इन्ट्रोड्युस हुन्छ र यहाँको डेटा चाहिँ के हुन्छ, बाहिर जान्छ हो। यो भनेको लजिकल सिफ्ट भयो है। अब यसैमा के हुन्छ भन्दाखेरि अब यहाँ हेर है, माइक्रो अपरेसन चाहिँ के हुन्छ भन्दाखेरि एसएचएल भनेको सिफ्टको लागि छ, एसएचआर भनेको के त सिफ्ट राइटको लागि है। यो दुईवटा के भइदियो भन्दाखेरि सिम्बल त चाहियो माइक्रो अपरेसनको लागि, यो भयो। अब ल मानौँ रे होइन, अब इक्जाम्पल हेर्नु पर्दाखेरि R2 पनि कुनै रजिस्टर रहेछ, त्यसको कन्टेन्टलाई के गर्यो त एसएचआर सिफ्ट राइट गर्यो भने, लजिकल सिफ्ट राइट गर्यो भने यसलाई रिप्रेजेन्ट कसरी गर्दो रहेछ, R2 को कन्टेन्टलाई एकचोटि के गर्ने त सिफ्ट गर्ने रे, तर कस्तो सिफ्ट, राइट सिफ्ट रहेछ भने यसरी लेख्न मिल्ने भयो यसलाई आरटिएलमा है। अब त्यसपछि राइट सिफ्ट गर्दाखेरि के हुन्छ अब देखाउने फिगरमा है। त्यस्तै अर्को यहाँ छ है, R3मा के गरेको छ, लजिकल सिफ्ट लेफ्ट गरेको छ R3को कन्टेन्टलाई एकचोटि है। जस्तो तिमीहरूले त्यो अब प्रोग्रामिङ गर्यौ कि नै 8085मा होइन, त्यहाँ सबै आउँथ्यो कि कतिपय केसमा तिमीहरूले चारचोटिसम्म यसरी लगाएको थियो होला होइन। कतिपय केसमा अब त्यहाँ के थियो भन्दाखेरि तिमीहरूले कतिपय केसमा टूले मल्टिप्लाई गर्नुपर्ने थियो भने त्यति बेला के गरिरहेको थियो भन्दाखेरि लेफ्ट सिफ्टतिरको लजिक युज गरेको थियो होला। एकचोटि लेफ्ट सिफ्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि टूले मल्टिप्लाई हुन्छ भन्ने लजिक युज गरेको थियो होला। राइट सिफ्ट गर्दाखेरि टूले डिभाइड हुन्छ भन्ने लजिक युज गरेको थियो होला है। भनेपछि त्यस्तो लजिकहरू थियो क्या त्यहाँ है। भनेपछि अब यहाँ सिम्पली के हो भन्दाखेरि यो माइक्रो अपरेसनको लागि यो एक्जाम्पल छ, यो माइक्रो अपरेसनको लागि यो एक्जाम्पल छ कि है। भनेपछि यो सिम्पली डेटा कता सिफ्ट गर्ने भन्ने मात्र हो, यो एकदम सिम्पलेस्ट फर्ममा छ। राइट सिफ्ट हो भने राइट सिफ्ट गर्छ र यो मोस्ट सिग्निफिकेन्टमा चाहिँ के हुन्छ, जेरो इन्ट्रोड्युस गर्छ है। लेफ्ट सिफ्ट हो भने one at a time left shift गर्छ र यो लिस्ट सिग्निफिकेन्टमा चाहिँ के गर्छ, यहाँ जेरो इन्ट्रोड्युस गर्छ भन्ने मात्रै भयो है। अनि यसको आरटिएलमा चाहिँ यहाँ देखायो है, कुनै कन्टेन्ट राखेर सिफ्ट गर्दा पनि हुने भयो यो कुरा चाहिँ। अब अर्कोमा जाऊँ, सर्कुलर सिफ्ट है। सर्कुलर सिफ्टमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ लजिकलमा के थियो, राइट सिफ्ट गर्दाखेरि एकदम राइट मोस्टमा जेरो इन्सर्ट भएको थियो हो, लेफ्ट सिफ्ट गर्दाखेरि एकदम लेफ्ट मोस्टमा के थियो, जेरो इन्ट्रोड्युस है। भनेपछि अब यो सर्कुलरमा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ केही नै इन्ट्रोड्युस हुँदैन कि, जस्तो यहाँ त जेरो इन्ट्रोड्युस भएको हो नि त, एकदम नयाँ बिट भनेको त है। अब यहाँ चाहिँ नयाँ केही इन्ट्रोड्युस नभइकन त्यही बिटहरू जुन थियो नि त्यो सबै के गर्छ, यहाँ रोटेट गर्छ कि है, एउटा लुप फर्म गर्ने भयो। भनेपछि अब के हुने भयो भन्दाखेरि मैले के गरेँ, राइट सिफ्ट गरेको छु भने राइट सिफ्ट गर्दा यहाँको यहाँ जान्छ, यहाँको यहाँ है, यो गर्दै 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 अब यो चाहिँ के हुन्थ्यो, लजिकल सिफ्ट हुँदाखेरि बाहिर जान्थ्यो नि त है, यो 0 1 जेसुकै हुनसक्छ। अब यो सर्कुलरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो डिस्कार्ड नभइकन बाहिर नगइकन के हुन्छ, यो नै के हुन्छ यसरी फिडब्याक भएर यो केमा गयो, मोस्ट सिग्निफिकेन्टमा गयो कि यो लिस्ट सिग्निफिकेन्ट चाहिँ। भनेपछि यसरी के गर्यो, लुप फर्म गर्यो। अघि के हुन्थ्यो लजिकलमा चाहिँ, यहाँ चाहिँ जेरो इन्ट्रोड्युस हुन्थ्यो। अब चाहिँ यहाँ के छ भन्दाखेरि यो नै के हुन्छ, यसरी सिफ्ट भएर के हुन्छ, यो मोस्ट सिग्निफिकेन्टमा जान्छ कि है। अब सिमिलर फर के त लेफ्टको केसमा पनि लेफ्ट सर्कुलर सिफ्टमा यसरी सिफ्ट हुँदै जाने हो, यसरी सिफ्ट हुँदै जाने हो। भनेपछि अब यो जुन यो मोस्ट सिग्निफिकेन्ट छ नि, अब यो अघिको केसमा के हुन्थ्यो, डिस्कार्ड हुन्थ्यो अनि यहाँ चाहिँ नयाँ आउँथ्यो नि त। अब चाहिँ के हुने भयो, यही मोस्ट सिग्निफिकेन्ट नै के हुने भयो, फिडब्याक भएर लिस्ट सिग्निफिकेन्टमा जाने भयो कि है। यो भनेको के भयो, सर्कुलर सिफ्ट भयो, ठिक छ। अनि तिमीहरूले अब त्यति बेला अब यहाँ चाहिँ यो सर्कुलर सिफ्ट लजिकल सिफ्ट भन्ने थियो, उता चाहिँ विथ क्यारी भनेर नि हेरेको थियौ कि 8085मा है। अब त्यसको बेसिसमा होइन हामीले चाहिँ यिनीहरूको एप्लिकेसन गर्न मिल्छ क्या है। अब त्यता त्यो पार्टमा जाऊँ कि नै होइन, पहिला अगाडि बढौँ, यो सकियो भने म ब्याक टु त्यहाँ आउँछु है। जस्तो अब यहाँ छैन, अब एक्स्ट्रा इन्फर्मेसन के दिए झैँ लाग्ला फेरि होइन। जस्तो पहिला यो सर सकौँ, यो कहाँसम्म सकिन्छ होइन, आज यो सक्ने कुरा छ यो च्याप्टर होइन। अनि त्यसपछि टाइम बच्यो भने फर्दर कस्तो कस्तो एप्लिकेसन हुन्छ भनेर म देखाउँछु है त। जस्तो कम्प्लिटली सर्कुलर भयो भने त्यो युज गरेर कस्तो खालको कन्डिसन टेस्ट गर्न मिल्छ होइन, अनि विथ क्यारी विदाउट क्यारी छ भने के कस्तो कन्डिसन टेस्ट गर्न मिल्छ, त्यो सबै हेर्न मिल्छ कि होइन प्रोग्रामिङ गर्दाखेरि। जस्तो अड इभन नम्बर टेस्ट गर्ने, पोजिटिभ नेगेटिभ नम्बर टेस्ट गर्ने होइन, क्यारी जेनेरेट भएको छ कि नै भन्ने टेस्ट गर्ने, त्यो टाइपकोहरू युज गर्न मिल्छ क्या है यो सिफ्ट माइक्रो अपरेसन युज गरेर। यो लजिकल र सर्कुलर भयो। अब त्यसपछि अर्को छ यो अर्थमेटिक सिफ्ट भन्ने है। यो अर्थमेटिक सिफ्टले चाहिँ के गर्छ भन्दाखेरि यसले साइनलाई चाहिँ के गर्छ, प्रिजर्भ गर्छ कि है। यो साइन नम्बरको लागि हो र यसले के गर्छ, साइनलाई चाहिँ प्रिजर्भ गर्छ है। अब यो अर्थमेटिक सिफ्ट लेफ्ट र अर्थमेटिक सिफ्ट राइट भयो अघिको जस्तै है। अब अर्थमेटिक सिफ्ट लेफ्टमा चाहिँ के भयो भन्दाखेरि यो अर्थमेटिक सिफ्ट लेफ्ट हो भने के गर्छ भन्दाखेरि यसरी लेफ्टतिर सिफ्ट गर्दै जाने हो होइन। अनि यहाँ चाहिँ के इन्ट्रोड्युस गर्छ भन्दाखेरि जेरो इन्ट्रोड्युस गर्छ। अनि ठ्याक्कै यो चाहिँ के हो भन्दाखेरि अगाडि जुन लजिकल सिफ्ट थियो नि ठ्याक्कै त्यहीसँग मिल्छ कि है, जेरो इन्ट्रोड्युस गर्छ अनि यहाँको कन्टेन्टहरू के हो, बाहिर जाने मेकानिजम नै हुन्छ है। अनि यसको पनि एउटा केस हेर्नुपर्छ, अहिले त्यो ओभरफ्लो डिटेक्सन भनेर हेर्छौँ है। यो भयो सिमिलर टु के त रहेछ, यो लजिकल सिफ्टसँग रहेछ है। अनि यो साइन चेन्ज आउने केस हुन्छ होइन। जस्तो अब भर्खर मैले के भने भन्दाखेरि अर्थमेटिक सिफ्ट के को लागि रहेछ भन्दाखेरि साइन नम्बरको लागि रहेछ। साइन नम्बर हो भने त यो रजिस्टरको मोस्ट सिग्निफिकेन्ट बिटले के रिप्रेजेन्ट गर्छ, साइन बिट रिप्रेजेन्ट गर्छ हो। भनेपछि ल मानौँ रे मेरो यहाँ के छ, 1 छ रे हो। मैले सिफ्ट गर्दै जाँदाखेरि यो 1 त बाहिर गयो, तर यहाँ 0 आएर अब यो 1 को सट्टा यहाँ 0 भइदियो भने त हामीले सिफ्ट गरिरहेको के थियो, नेगेटिभ नम्बर, अब केमा चेन्ज भइदियो, पोजिटिभमा चेन्ज भइदियो 0 आउनु भनेको त हो। भनेपछि त्यस्तो लजिक त हुँदैन हो। भनेपछि त्यहाँ प्रब्लम आयो कि त्यो के प्रब्लम हो भन्ने अहिले हामीले हेर्छौँ है। यो अर्थमेटिक के थियो, लेफ्ट सिफ्ट थियो है। अब अर्थमेटिक सिफ्ट राइटमा चाहिँ के हुन्छ भन्दाखेरि हेर है, उता लजिकलको जस्तो ठ्याक्कै छैन कि। अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि साइन प्रिजर्भ गर्नुपर्ने भयो हो। नेगेटिभ छ भने नेगेटिभ राख्नु पर्यो, पोजिटिभ छ भने पोजिटिभ राख्नु पर्यो कि है। र यदि यो रजिस्टर हो र यसको बिट are नटदेखि आरएन माइनस वानसम्म छ भने अब हामीले राइट सिफ्ट गर्नु भनेको त यसरी सिफ्ट गर्ने हो है। लजिकलमा के हुन्थ्यो, यहाँ चाहिँ 0 इन्ट्रोड्युस गर्थ्यो है, अलवेज पोजिटिभ नम्बरको कन्सेप्ट थियो नि त त्यहाँ त, अनसाइन नम्बरको केस थियो। अब साइनको कन्सिडर गर्दाखेरि त अब मैले यसरी यहाँ 0 इन्ट्रोड्युस गर्न त पाइनँ नि त, किनकि यहाँ पोजिटिभ नम्बर नै हुनसक्छ। यदि यहाँ 1 छ भने नम्बर नेगेटिभ हो, यहाँ 0 छ भने पोजिटिभ हो है। पोजिटिभ हो भने अब यही 0 राखेर पोजिटिभ नम्बर नै सिफ्ट भएको भन्ने देखाउनु पर्यो। यो 1 छ भने 1 कन्सट्यान्टली राखेर के गर्नु पर्यो, नेगेटिभ नम्बर नै सिफ्ट भएको भन्ने देखाउनु पर्यो हो। त्यो चाहिँ लजिकल सिफ्टले गर्थेन। अब यो चाहिँ केले गर्छ, यो अर्थमेटिक सिफ्टले गर्छ कि है। अर्थमेटिक सिफ्ट राइटमा के हुने रहेछ भन्दाखेरि मैले यसरी सिफ्ट गर्दै जाने हो नि त हो। भनेपछि यो मेरो के हो, यो मोस्ट सिग्निफिकेन्ट बिट त साइन बिट हो भने अब यो 0 छ भने के हो भन्दाखेरि मैले यो 0 नै राख्नु पर्यो होइन। र यो 1 छ भने के गर्नु पर्यो, यो 1मै राख्नु पर्यो। किन, नम्बर त पोजिटिभ भयो भने पोजिटिभ नै हुन्छ, नेगेटिभ भयो भने नेगेटिभ नै हुन्छ सिफ्ट गर्दाखेरि, किन साइन कन्सिडर गरिरहेको छ। भनेपछि अब यसमा के हुँदो रहेछ, त्यही साइन प्रिजर्भ गर्नको लागि हेर त, यो त साइन बिट हो नि त, यही साइन बिटलाई के गर्दो रहेछ, यो लुप ब्याक गर्दो रहेछ कि है। यही नै के गरेको छ, यसरी लुप लगाएको छ। भन्न खोजेको ल मानौँ रे यहाँ 1 रहेछ भने यो 1 यहाँ पनि सिफ्ट हुन्छ, किन यो त राइट सिफ्ट हो। र अर्थमेटिक राइट सिफ्ट हुनु भएको हुनाले अब यो 1 भन्नेको मिनिङ त के हो, साइन बिट 1 हुनु भनेको त नेगेटिभ नम्बर हो हो। भनेपछि मैले नेगेटिभ नम्बरलाई एकचोटि राइट सिफ्ट गर्दा अब यो पोजिटिभ हुन त भएन नि त। त्यही भएर यही नेगेटिभ लाउनको लागि के गर्यो त, यो आरएन माइनस वानलाई यही आरएन माइनस वानमै के गरेको छ, फेरि सिफ्ट गरेको, यो लुप लगाएको छ कि है। भनेपछि यो 1 यही नै आयो कि है। भनेपछि अघि नेगेटिभ थियो, अहिले पनि यो यसरी लुप ब्याक गरेको छ भने नेगेटिभ नै भयो कि है। भनेपछि यसले केलाई कन्सिडर गर्यो, साइन नम्बरलाई कन्सिडर गर्यो हो। लजिकलले अनसाइनलाई डिल गरिरहेको थियो भने अब के गर्यो यो अर्थमेटिकले, साइनलाई कन्सिडर गर्ने भयो कि है। यो भयो अर्थमेटिक सिफ्ट राइट, ठिक छ। भनेपछि साइन यसरी प्रिजर्भ गर्दो रहेछ। अब यहाँ के छ भन्दाखेरि हेर है, दुईवटा कुरा आउँछ। यो रजिस्टर हो, मैले कन्टेन्टहरूलाई के गरेँ, राइटतिर सिफ्ट गर्दै गएको छु रे है। राइटतिर सिफ्ट गर्दै गएको छु भने ल मानव अहिले मैले पोजिटिभ नम्बर लिएँ, यो 1 0 0 0 छ। मैले यसलाई एकचोटि के गरेँ, यता राइट सिफ्ट गरेँ भने के हुन्छ यहाँको कन्टेन्ट हेर त, यो 0 हुने भयो है, अनि यो 0 यहाँ जान्छ, यो 1 यता गयो, यो 0 यता गयो, अनि यस्तो आउँछ हो। मैले कति बिट लिएको छु, 1 2 3 4 5 बिट लिएको छु, 2 4 1 5 बिट यति आयो। इनिसियल्ली यो नम्बर कति थियो हेर त, यो 1 3वटा 0 भनेको 8 हो, 8 थियो। अब मैले एकचोटि राइट सिफ्ट गरेँ, यो कतिमा चेन्ज भयो, 4मा चेन्ज भयो। तिमीले फेरि एकचोटि के गर, राइट सिफ्ट गर, केमा चेन्ज हुन्छ भन्दाखेरि यहाँ 0 इन्ट्रोड्युस गर्ने भयो, यो 0 यता गयो, यो 0 यहाँ गयो है, यो 1 यहाँ जान्छ, यो 0 यहाँ गयो र त्यो 0 के हुन्छ, डिस्कार्ड हुन्छ हो। भनेपछि यो भनेको कति भयो, 2मा आयो कि। इनिसियल्ली मेरो नम्बर 8 थियो, मैले एकचोटि सिफ्ट गरेँ 4मा गयो, मैले फेरि सिफ्ट गरेँ 2मा गयो। भनेपछि यसको हाफ छ हेर त यो, फेरि यसको हाफ छ यो, भनेपछि यो 2ले डिभाइड भयो चाहिँ भयो कि है। भनेपछि मैले के गरेँ भने राइट सिफ्ट गरेँ भने नम्बरलाई के हुँदो रहेछ, 2ले चाहिँ के हुँदो रहेछ, डिभिजन हुँदो रहेछ कि है। भनेपछि राइट सिफ्ट गर्दाखेरि के हुँदो रहेछ, जुन रजिस्टरको कन्टेन्ट थियो नि त्यो चाहिँ के हुँदो रहेछ, एकचोटि सिफ्ट गर्दाखेरि 2ले डिभाइड भएर जाँदो रहेछ है। अब लेफ्ट सिफ्ट गर्दा के हुन्छ हेरौँ फेरि है। लेफ्ट सिफ्ट गरेँ भने 1 2 3 4 अहिले मैले लिएँ है। लेफ्ट सिफ्टको लागि म यो लिएँ अरे ल है। मैले एकचोटि यसलाई के गरेँ, लेफ्टतिर सिफ्ट गरेँ भने हैन के हुने भयो भन्दाखेरि यसरी लेफ्ट सिफ्ट गर्दाखेरि यहाँ त के इन्ट्रोड्युस हुने हो, जेरो इन्ट्रोड्युस हुने हो। यो यहाँ जान्छ, जेरो आयो, यो यहाँ गयो, 1 आयो, यो जेरो यहाँ गयो, यो जेरो यहाँ गयो, यो डिस्कार्ड हुन्छ हो। भनेपछि के भइदियो, इनिसियल्ली 2 थियो, अबको कन्टेन्ट कति आयो, 4 आयो हो। त्यस्तै फेरि मैले यसलाई के गरेँ, एकचोटि लेफ्टतिर सिफ्ट गरेँ हो। के हुने भयो, यहाँ नयाँ जेरो इन्ट्रोड्युस हुन्छ, यो जेरो यता जान्छ होइन, अनि यो जेरो यता सिफ्ट भयो, यो 1 यता सिफ्ट भयो, र अब यो के हुन्छ, यो जेरो यहाँ आउने भयो र यो के हुन्छ, डिस्कार्ड हुन्छ हो। भनेपछि यो 4 थियो, अब कति बन्यो, 8 बन्यो है, 8 बन्यो, ठिक छ। भनेपछि जति बेला मैले के गर्दो रहेछु, लेफ्ट सिफ्ट गर्दो रहेछु, त्यति बेला के हुँदो रहेछ, 2ले मल्टिप्लाई हुँदो रहेछ है, 2ले मल्टिप्लाई हुँदो रहेछ। अब कुरा के छ भन्दाखेरि मैले लेफ्टतिर सिफ्ट गर्दाखेरि त मेरो नम्बर के हुँदो रहेछ, इन्क्रिज हुँदो रहेछ हो, नम्बर इन्क्रिज हुँदै जाँदो रहेछ। नम्बर इन्क्रिज हुँदै जाँदाखेरि त रजिस्टर त के हो, एउटा फिक्स साइजको हुन्छ नि त। मैले सर्टेन एमाउन्ट अफ इन्फर्मेसन मात्रै स्टोर गर्न सक्छु, सर्टेन एमाउन्ट भन्दा पनि सर्टेन रेन्जको नम्बर मात्रै स्टोर गर्न सक्छु हो। भनेपछि कुनै बेला यस्तो टाइम आउँछ कि जति बेला के हुन्छ भन्दाखेरि रजिस्टरले एउटा रेन्जको नम्बर के गर्न सक्दैन, रेन्जभन्दा बाहिरको नम्बर स्टोर गर्न सक्दैन। That means overflow condition आउँछ कि हो। भनेपछि अब यहाँ हेर्दै जाऊ त, यदि यो मेरो के हो, साइन सिस्टम हो भने है, यो साइन सिस्टम हो भने मैले के गर्दै गएँ, इन्क्रिमेन्ट के अरे यो सिफ्ट गर्दै गएँ भने जस्तो हेर त, मैले यसलाई के गरेँ, इनिसियल्ली मेरो 2 थियो, मैले यसलाई के गरेँ, लेफ्टतिर सिफ्ट गरेँ, यो कति भयो, 4 भयो, फेरि सिफ्ट गरेँ 8 भयो, फेरि सिफ्ट गर्छु, अब यो कतिमा जान्छ, 16मा जान्छ हो। यो 1 यहाँ पुग्छ होइन, अनि पछाडि के हुन्छ, यो चारवटा जेरो भनिदिन्छ हो। यो कति हो, 16 हो है। यदि यो के भएको भए, अनसाइन भएको भए। तर मेरो यो साइन सिस्टम छ भने यो बिट त के हो, मेरो मोस्ट सिग्निफिकेन्ट बिट हो कि है, यो भनेको मोस्ट सिग्निफिकेन्ट बिट हो। भनेपछि अघिसम्म हेर है, म यसलाई एकचोटि क्लियर गर्छु है, यो फेरि के के लेखेको भन्ने होला, यो सब क्लियर गर्छु अनि मैले यहाँ अब ओभरफ्लो के हुन्छ भन्ने देखाउँछु है त। अलि ब्ल्याङ्क पेज कहाँनिर छ, कहीँ छैन, यहीँ हटाउँछु ल। यहाँ हेर है, मैले के गरेँ, अघि 5 बिटको नम्बर लिएको थिएँ होइन, 5 बिट लिने भयो, 4 बिट लिने भयो होइन, अब 5 बिट लेखेको थिएँ मैले, 5 लिने भयो ल। अब यो रजिस्टर पनि पर्फेक्ट भएन है। ल हेर है, यहाँ इनिसियली मैले कस्तो नम्बर लिएको थिएँ, यहाँ 0, यो 1 अनि 0 0 यस्तो लिएको थियो। यो भनेको कति थियो, 2 भन्ने थियो, यसो करेस्पोन्डिङ डेसिमल लेखेको छु है। र यो मेरो साइन सिस्टम रहेछ है। अब मैले के गर्दैछु भन्दाखेरि अर्थमेटिक सिफ्ट लेफ्ट गर्दैछु हेर है, अर्थमेटिक सिफ्ट लेफ्ट यो गरेँ भने यहाँ के आइदियो, 0 आयो, यो 0 भयो, यो 1 हुन्छ होइन, 0 0 4 भइदियो, ठिक छ। फेरि मैले के गर्छु, एकचोटि अर्थमेटिक सिफ्ट लेफ्ट गर्छु, यहाँ नयाँ 0 इन्ट्रोड्युस भयो, यो 0 यहाँ आयो, यो 0 यहाँ आयो, यो 1 यहाँ आयो, यहाँ 0 आयो है। र फेरि फाइनल्ली है चारवटा चाहिने हो, ओहो है, मैले यसलाई कहाँ बनाउँछु भन्दा यता बनाएँ ल, कति सानो भनेको कि, 1 2 3 4। यसपछिको स्टेप है यो। मैले यसलाई फेरि के गरेँ, अर्थमेटिक सिफ्ट लेफ्ट गरेँ भने यहाँ नयाँ जेरो इन्ट्रोड्युस भयो है, अनि अगाडिको त्यो तिनवटा जेरो भयो र यो 1 यहाँ पुग्यो, अनि त्यो जेरो के हुन्छ, डिस्कार्ड भयो हो, बाहिर गयो। ल यो 8 थियो हैन, भनेपछि मैले एकचोटि के अरे सिफ्ट गरेँ, 2 2 2 4 के अरे 2ले मल्टिपल हुन्छ भनेको थिएँ नि, 4 भयो। फेरि एकचोटि सिफ्ट गरेँ, 2ले मल्टिप्लाई भयो, 8 भयो। र फेरि मैले सिफ्ट गर्दा हुनुपर्ने कति हो, 16 हो। तर मैले यो सिस्टम के भने साइन सिस्टम भनेको छु है, साइन हो भने यो मोस्ट सिग्निफिकेन्ट बिटले त के हो, यो साइन बिट हो, हो भनेपछि यो सबै साइन बिट हो। अब हेर न, हामीलाई थाहा छ, पहिला पनि मैले भने साइन बिट 0 छ भने गिभन नम्बर पोजिटिभ हो, साइन बिट 1 हो भने गिभन नम्बर नेगेटिभ हो कि है। भनेपछि मैले के थियो, इनिसियली लिएको नम्बर पोजिटिभ थियो, इन्क्रिमेन्ट गर्दै गएँ, यहाँसम्म त पोजिटिभ नै थियो, पोजिटिभ 8सम्म आयो। तर जब म यहाँ पुगेँ नि, जब म यहाँ पुगेँ हेर त, अब के भइदियो नम्बर त नेगेटिभ आयो कि नै? यो साइन बिट 1 हुनु भनेको त के हुने हो, नम्बर नेगेटिभ हुनु हो कि है। भनेपछि मैले अब यदि यो साइन अनसाइन सिस्टम भएको भए यहाँसम्म पुग्थ्यो है, यो 8लाई यो इन्क्रिमेन्ट गर्यो, यो कतिसम्म पुग्यो, 16सम्म पुग्यो कि है, ठ्याक्कै हुन्थ्यो। तर अब यहाँ के भइदियो भन्दाखेरि साइन रिभर्सल आयो, यस्तो त हुनुहुन्न है, प्रब्लम हुने भयो। अब के गर्न सकिन्छ त यसको लागि, डिटेक्सन गर्नु पर्यो हेर है। इनिसियल्ली पोजिटिभ नम्बर थियो है, एउटा टाइम यस्तो आउँदो रहेछ जुन चाहिँ पोजिटिभ नम्बर केमा चेन्ज भयो, नेगेटिभ नम्बरमा चेन्ज भयो। भनेपछि यो भनेको 8 हो, ओके। अब यो कति हो त भन्ने निकाल्नु पर्यो नि त, यसको टुज कम्प्लिमेन्ट निकाल्दा कति हुन्छ है, यसको टुज कम्प्लिमेन्ट निकाल्दा मलाई भन त कति आउँछ, यो 0 हुने भयो, अनि कतिवटा भयो, 4वटा 0, यसमा प्लस 1 गरेर कति आउने भयो, यो 1 1 0 1 1 0 1 1 0 1 1 0, यो 1 आयो है। यो भनेको कति रहेछ त भन्दाखेरि नेगेटिभ 16 रहेछ है। भनेपछि मैले 8लाई इन्क्रिमेन्ट गर्दाखेरि पोजिटिभ 16 आउनुको सट्टा नेगेटिभ 16 आउने पनि केस हुन्छ त, हुँदैन नि। भनेपछि के आइदियो त अब यहाँ प्रब्लम आयो कि है। ठिक छ। अब हेर है, तिमीले योभन्दा अगाडिको क्लास कतिको याद छ? फर्स्टको मैले तिमीलाई नम्बरको रेन्ज भनेको थिएँ है।
सर वेटिङ लिस्टमा बसिरहेछ रे।
ए हो र, अब यही झ्याउ हुने भयो छैन त। छैन नि, फेरि पठाउन भन त।
हजुर हस्।
खै त ल हेर है, मैले तिमीहरूलाई फर्स्ट क्लास हो कि सेकेन्ड क्लासमा भनेको थिएँ होला, रेन्जको कुरा गरेको थिएँ कि इन्टिजरको लागि हो। दुईवटा कुरा आउँछ, एउटा साइन र अनसाइनको लागि हो। अनसाइन हो भने टेन्सनै लिनु परेन, यदि एन बिट सिस्टम हो भने कहाँदेखि कहाँसम्म हुन्छ रेन्ज, 0देखि 2 को पावर एन अनि -1सम्म हुन्छ हो। भनेपछि यो के को थियो, अनसाइनको लागि थियो। अहिले यो छोडिदिउँ, हाम्रो डिस्कसन के हो, साइनमा छौँ। साइनमा बस्दाखेरि मैले तिमीलाई तिनवटा नम्बर सिस्टमको कुरा गरेँ, नेगेटिभ नम्बर रिप्रेजेन्ट गर्ने, साइन म्याग्निच्युड, वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्टको कुरा गरेको थिएँ। र साइन के थियो, म्याग्निच्युड र साइन वान्स कम्प्लिमेन्टमा के थियो, प्रब्लम थियो, त्यसले के गर्दो रहेछ, पोजिटिभ जेरो र नेगेटिभ जेरो डिफ्रेन्ट भन्दो रहेछ भनेर मैले रेन्ज लेखेको थिएँ। र साइन टुज कम्प्लिमेन्टको केसमा चाहिँ होइन, साइन टुज कम्प्लिमेन्टको केसमा मैले कति भनेको थिएँ रेन्ज, कसैलाई याद छ? यदि एन बिट नम्बर हो भने होइन, यो कस्तो हो, साइन बिट हो है, फेरि साइन बिट पनि यसैमा इन्क्लुड छ भने रेन्ज कति भनेको थिएँ, कसैले भन्न सक्छ? भन्नै रहेछ नि त यार, भन त। अस्ति भर्खर लेखाइदिएको थिएँ नि, देखाएन र मैले?
नेगेटिभ हुन्छ, नेगेटिभदेखि पोजिटिभ हुन्छ रेन्ज हैन, साइन सिस्टम हो भने। भनेपछि नेगेटिभमा कहाँदेखि हुन्छ?
-2 to the power n minus 1।
N यहाँ तल कि माथि माइनस?
माथि।
माथि हो। यहाँदेखि कहाँसम्म?
2 to the power n minus 1 अनि फेरि तल।
n minus 1 अनि तल -1 हो कि है। भनेपछि यो हो रेन्ज के को लागि? साइन टुज कम्प्लिमेन्टको लागि। यदि के को लागि खोज्यो भने यो साइन वान्स र साइन म्याग्निच्युडको लागि खोज्ने भने यहाँ माइनस हुन्छ भनेर मैले देखाएको थिएँ है, यस्तो हुन्छ भनेको थिएँ। र यो भनेको के अरे भन्दाखेरि त्यो नेगेटिभ माइनसलाई रिप्रेजेन्ट गरेको भएर एउटा कम हुन्छ भन्ने कुरा थियो हो। भनेपछि अब हेर त हामीले अहिले लिएको बिट कति हो? 5 बिट सिस्टम हो। 5 बिट सिस्टम हो भने यसमा म्याक्सिमम पोजिटिभ नम्बर कति रिप्रेजेन्ट गर्न सक्ने भयो, म्याक्सिमम नेगेटिभ नम्बर कति रिप्रेजेन्ट गर्न सक्ने भयो निकालौँ है त। फर्स्टमा पोजिटिभलाई हेरौँ, भनेपछि 2 को पावर कति त? 5 माइनस 1 भनेको 4 भयो, -1 भयो। यो भनेको कति हुने भयो हेर त? 15 हो, हो कि नै?
हो सर।
भनेपछि हेर त मैले यो रजिस्टरमा स्टोर गर्न सक्ने भनेको पोजिटिभ नम्बर म्याक्सिमम कति रहेछ? 15 रहेछ। अब हेर त मैले यो 8लाई फेरि मैले एकचोटि लेफ्टतिर सिफ्ट गरेँ भने त यो त कतिले मल्टिप्लाई हुने हो? 2ले। भनेपछि 2 इन्टु 8 भनेको कति आउँछ? 16। 16 त मेरो यहाँ अर्धै अर्धो रहन्छ, हामीलाई यो नम्बरको रेन्ज भनेको त थाहा छ है, 15सम्म रहेछ है। त्यही भएर अब यहाँ ओभरफ्लो आउँछ के, क्यापेसिटी 15सम्म हो, 16को आयो, ओभरफ्लो हुने भयो है। त्यही भएर यहाँ चाहिँ एक्चुअली नम्बर थियो के? पोजिटिभ थियो, चेन्ज केमा भयो? नेगेटिभमा। केले भएको रहेछ? ओभरफ्लो आउने भएर के है। त्यही भएर यो रेन्जले क्लियर भयो कि कहाँदेखि कहाँसम्म जान्छ भन्ने। त्यस्तै चाहिँ नेगेटिभ नम्बरको केसमा चाहिँ यो हाम्रो 5 बिट सिस्टम हो भने कहाँसम्म स्टोर गर्न सक्छ होला नेगेटिभ नम्बरलाई? हेर त -16सम्म नै सक्छ। रेन्ज हेर त 2 को पावर n minus 1सम्म हो नि त नेगेटिभ नम्बर, यहाँ -1 छैन। भनेपछि यसको रेन्ज भनेको 5 बिट सिस्टम इन्क्लुडिङ के हो त? साइन बिट हो भने यसले -16 टु कतिसम्म? +15सम्म मात्रै स्टोर गर्न सक्छ के है। ठिक छ। भनेपछि नेगेटिभमा अब -16 भन्दा अब -17 आउने छ भने यसले राख्न सक्दैन, ओभरफ्लो कन्डिसन आउने भयो। त्यस्तै पोजिटिभतिर पनि के भइदियो भन्दाखेरि +15 बाहेक 16 आउनु पर्यो भने यसले सक्दैन के, ओभरफ्लो आउँछ। र त्यति बेला यस्तो के हुँदो रहेछ भन्दाखेरि साइन रिभर्सल हुँदो रहेछ के, ओभरफ्लो आउने कन्डिसनमा हेर त। ठिक छ। भनेपछि अब के हो, कसरी डिटेक्ट गर्ने त? We need a mechanism to detect such overflow condition के है। जे साइन रिभर्सल आउँछ भन्ने कन्फर्म भयो। अब त्यो साइन रिभर्सल कति बेला हुन्छ होला? यसो माइन्डमा केही ट्रिगर भयो, यो बुझ्यौ नि होइन? मैले यहाँ के के भन्न खोजेको थिएँ? रेन्जको कुरा गरेँ हो, पोजिटिभ कहाँसम्म जान्छ, नेगेटिभ कहाँसम्म जान्छ। र यो कन्डिसनमा मैले अब यो 8लाई फेरि एकचोटि मैले के गरेँ, लेफ्टतिर सिफ्ट गरेँ भने के हो, 16 आउने, जुन चाहिँ 16 यो रेन्जमा पर्दो रहेछ, that means overflow condition हुँदो रहेछ। त्यही भएर हाम्रो अहिलेसम्म पोजिटिभ साइन थियो, केमा चेन्ज भइदियो? नेगेटिभमा चेन्ज भइदियो कि, त्यही ओभरफ्लो कन्डिसन आएको भएर है। भनेपछि अब यो होइन, यो क्लियर गरौँ कहाँसम्म जान्छ होइन, यो चाहिने भन्दा बढी छ होला है, यतिमै हेरौँ न त अहिले। ल अब यहाँदेखि कम्पेयर गर त, साइन रिभर्सल कति बेला हुन्छ हेर त, यो दुईवटा डिफ्रेन्ट भएको केसमा हुन्छ होला किन साइन रिभर्सल? त्यही त हो नि लजिक है, हो?
हो सर।
भनेपछि हेर त अहिलेसम्म यो दुईवटा सेम थियो, भनेपछि मैले यता सिफ्ट गरेँ भने होइन केही चेन्जेस आउँदैन नि त, पोजिटिभको पोजिटिभ नै बस्छ, यदि दुइटै 1 1 हो भने नेगेटिभको नेगेटिभ नै बस्छ हो। भनेपछि मेरो ल अहिले म यसैबाट गएँ है, तल गइनँ, यो RN minus 1 bit छ, यो RN minus 2 bit छ। भनेपछि बिफोर सिफ्टिङ लेफ्ट, मैले यसलाई लेफ्टतिर सिफ्ट गर्नुभन्दा अगाडि होइन दुईटाको के छ, यो डिफ्रेन्ट छ भने यो दुईवटा बिट RN minus 1 र RN minus 2 different छ भने त्यति बेला के आउँदो रहेछ, ओभरफ्लो आउँदो रहेछ के है। यो बुझ्यौ कि नै? यो RN minus 1 र RN minus 2 दुइटै डिफ्रेन्ट बिट छ भने र मैले यसलाई अब के गरेँ, लेफ्टतिर सिफ्ट गरेँ भने at that time overflow condition आउँछ। दुईवटै सेम छ भने के हुँदैन, ओभरफ्लो आउँदैन के है। भनेपछि हामीले के भन्यौँ, लेफ्टतिर सिफ्ट हुँदाखेरि 2ले मल्टिप्लिकेसन हुँदो रहेछ, राइटतिर सिफ्ट गर्दाखेरि कति हुँदो रहेछ, 2ले डिभिजन हुँदो रहेछ हो।
भनेपछि अब हामीले लेफ्टतिर सिफ्ट गर्दाखेरि नम्बर इन्क्रिमेन्ट हुँदै जाँदो रहेछ। इन्क्रिमेन्ट हुँदै जाँदाखेरि त अब एउटा यस्तो कन्डिसन आउँछ जति बेला ओभरफ्लो हुन्छ। भनेपछि ओभरफ्लो डिटेक्ट गर्नु पर्यो। ओभरफ्लो डिटेक्ट गर्नको लागि कुन दुईवटा बिट हेर्दो रहेछ, RN-1 र RN-2 हो। र यो दुईवटालाई ए कन्ट्रोल why हुन्छ कि नै, कन्ट्रोल why त हुँदो रहेछ त, क्लियर भयो, ल छोडिदियो है, बुझिसक्यो त्यो। यो दुईवटालाई हेर त डिफ्रेन्ट हुँदा के रहेछ, ओभरफ्लो आउँदो रहेछ। भनेपछि मैले अब यसलाई केमा दिन्छु, एक्सर गेटमा दिएँ भने जति बेला एक्सर गेटको आउटपुट 1 आयो है बिफोर सिफ्टिङ, त्यति बेला अब के हुँदो रहेछ त, ओभरफ्लो आउँदो रहेछ भन्ने भयो। एक्सर गेटको आउटपुट 0 भयो भने no overflow, that means we can do के त, सिफ्ट के त, माइक्रो अपरेसन है। भनेपछि बुझ्यौ यो लेफ्ट सिफ्ट गर्दाखेरि ओभरफ्लो कसरी हुँदो रहेछ र त्यसलाई कसरी डिटेक्ट गर्ने भन्ने कुरा बुझ्यौ कि नै हो?
बुझ्यो सर।
बुझ्यो है। भनेपछि यो दुईवटा बिटलाई के गरिदिने, एक्सर गेटमा दिने र यसलाई यो भी भनेको के हो, ओभरफ्लो भन्ने फ्ल्याग हो। यो फ्ल्याग सेट भयो भने के हुन्छ, ओभरफ्लो आउँछ। भनेपछि यो म्यासेज दिन्छ। अनि त्यो एक्सेप्सन ह्यान्डलिङ के के मैले योभन्दा अगाडिको कुराहरूमा नि गरेको थिएँ नि त है। कुनै पनि फ्ल्याग सेट भयो भने त्यो अनुसार इरर म्यासेज दिन्छ। अनि ल अब चाहिँ तैँले सिफ्ट गर्न पाउँदैनस्, सिफ्ट गरिस् भने के आउँछ, ओभरफ्लो आउँछ, डेटा नै डिफ्रेन्ट आउँछ भन्ने बुझ्यो के है। यो भनेको ओभरफ्लो भयो है। टाइम कति भयो, अझै रहेछ टन्नै। ल अब त्यसपछि अब जाम hardware implementation of shift micro operation, कसरी गर्न सकिन्छ त इम्प्लिमेन्टेसन है। अब एउटा तनाव छ है यो यसको सोलुसनमा। हामीले अहिलेसम्म के मानेछौँ भन्दाखेरि ल मसँग 4 बिट कुनै नम्बर हो भने ए भन्ने रजिस्टरमा स्टोर हुने, हामीले त यताबाट स्टार्ट गर्छौँ नि त, A0 A1 A2 A3 भन्ने। तर अब यसले चाहिँ ठ्याक्क उल्टो गरे के, यहाँदेखि स्टार्ट गरे क्या, A0 A1 A2 A3। अब यही कन्भेन्सन मानियो भने यो सर्किट राइट छ है, यो बुककै सर्किट हो। तर यो मलाई चाहिँ ठिक लाग्दैन कि खास हामीले के गर्छौँ, लिस्ट सिग्निफिकेन्ट बिट यतादेखि स्टार्ट गर्दै आउने हो क्या, अनि यता मोस्ट सिग्निफिकेन्टतिर AN-1मा हामी इन्ड हुने हो है। अब यो एजम्सन गर्ने हो भने यो मिल्दैन क्या सर्किट है। के गर्ने, अब बुकको सोल्युसन हो, यही अनुसार जाने भने फाइन, म यो एक्सप्लेन गर्छु, होइन भने अब यो गर्ने हो भने सर्टेन चेन्ज ल्याउनु पर्छ क्या यो सर्किटमा है। गाह्रो कुरा चाहिँ छैन। के गर्ने भन, तिमीहरूलाई मैले चोइस दिन्छु।
सर त्यो माथिको जसरी नै गर्ने सर, सबै डिजिटल लजिक।
यसरी नै गर्ने,
हजुर, डिजिटल लजिकदेखि नै त्यसरी नै गर्दै आइरहेको छ।
त्यही त। अब हामीले सबै यही गरेको छौँ कि। अब हेर है, म यहीँ देखाउँछु यसले के रङ गरेछ भन्ने कुरा। ल अब मैले के गर्छु भन्दाखेरि मसँग रजिस्टर कुनै छ, त्यसमा A0 A1 A2 A3 भन्ने यस्तो कन्टेन्ट हुन्छ नि त मसँग बिटहरू त है, यो पोजिसनमा हुन्छ। मैले यसलाई राइट सिफ्ट गरेँ भने के हुन्छ हेर त, भनेपछि मेरो नयाँ जुन बिट राइटबाट सिफ्ट राख्नुपर्ने हो, इन्सर्ट गर्नुपर्ने हो, त अहिले आइआर भन्न मानौँ, नर्मल्ली 0 राख्छ है, आइआर भन्ने छ अरे हो। यसलाई मैले राखेँ, यो पोजिसनमा त यो आउँछ। अब यो A3 त यहाँ जाने हो नि त, A2 यहाँ जान्छ, A1 यहाँ जान्छ, अनि के हुन्छ राइट सिफ्ट गर्दा A0 चाहिँ डिस्कार्ड हुन्छ के। तर यहाँ के छ हेर है, यसले जति बेला सिलेक्सन लाइन 0 छ, यहाँ हेर एस इक्वल्स टु 0 हुँदा यसले राइटतिर सिफ्ट गर्छ भन्छ। अनि राइटतिर सिफ्ट गर्दा हेर न, हाम्रो त ठ्याक्कै यसले कन्भेन्सन नै टोटल्ली उल्टो गरिदियो के है। भनेपछि मैले यो सिफ्ट गरेर अब यो स्टोर गर्छु केमा, कुनै H1 H2 H3 छ भने यो भनेको H3मा जाने हो, यो भनेको H2, यो भनेको H1, यो भनेको H0मा जाने हो। अब यहाँ हेर न, H0मा के कन्टेन्ट दिएछ, आइआर देखा के। भन्न खोजेको यसले H0 H1 H2 H3 यसरी लिएको छ होइन। अनि के छ, A3 A2 A1 A0 छ। यो इन्फर्मेसनहरू के गर्दा सिफ्ट गर्दाखेरि अब के गर्ने भयो, फेरि यसले लेखेको त यस्तो हो नि त, A0 A1 A2 A3 यसले यो लेखेको के। अब यसलाई सिफ्ट गर्दाखेरि त के जाने भयो, H0मा त के जाने भयो हेर त, के जाने भयो H0मा, नयाँ आउने भयो नि त आइआर भन्ने। अनि H1मा के को कन्टेन्ट जाने भयो, बल्ल A0को जाने भयो, अनि यसको यता जाने भयो है। भन्न खोजेको के हो भन्दा सिम्पली यसले चाहिँ के लेख्छ भन्दाखेरि डेटालाई कसरी लेखिदिएको छ, H0 H1 H2 H3 यसरी लेखेको छ कि है। अब यो गर्ने हो भने यो फाइन, यो नै ठिक छ है। कि यो पनि भनेर अर्को हेर्ने हो कि डाइरेक्ट अर्को गर्ने भन है?
सर डाइरेक्ट अर्को गरे हुन्छ होला, बुझिहाल्छ नि सर त्यो एउटा हेरेपछि त।
त्यही त, यो बुझ्छ होइन। फेरि तिमीहरूले अब यो चाहिँ बनाउन भएन कि, अब मैले तिमीहरूलाई अर्को सिकाउने अनि तिमीहरूले यो बनाइदियो भने फेरि झ्याउ हुन्छ कि। अब कतिले के गर्छ, रटाइ मार्ने हैछ जसले नि होइन, धेरै जसोले, अनि यही रट्टा मारिदिन्छौ। तर मैले त भन्छु गर्ने त के हो, ए not A one यस्तै गर्ने हो खास है। ठिक छ, जो जसले रट्टा मार्छौ के बुझ भन्दाखेरि यसले लेखेको बिट प्याटर्न के हो, A naught A one A two A three यसरी लेखेछ बुझ है। यो भनेको मोस्ट सिग्निफिकेन्ट मानेछ अनि यसरी सिग्निफिकेन्ट घट्दै गएको छ। तर हामीले यसो गर्दैनौँ है, यो लजिकमा हाम्रो स्टार्टिङ कहाँ हुन्छ, A naught A one A two A three यसरी गर्छौँ है त। ल यसको लागि अब मैले ब्ल्याङ्क पेज तल भइदियो त हुन्थ्यो होइन, कता गएर राखौँ यार, नत्र यसैमा चेन्जेस ल्याउँदा नि हुन्छ। ल केही भएन, म यसैमा चेन्ज ल्याउँछु है त। यो यस्तै हो, बोर्डमा लेखे जस्तो हुन्न, माउस चलाउन बहुत गाह्रो छ। धन्न मेरो त स्मुथै हो जस्तो लाग्छ है मलाई माउस चलाएको। ल यसलाई के गरौँ भन्दाखेरि अब हामीले अपरेसन गर्नुपर्ने के हो, कि त सिफ्ट लेफ्ट हो कि त सिफ्ट राइट, राइट या लेफ्टमा सिफ्ट गर्छौँ हो, दुईवटा मध्ये एउटा गर्ने हो। हो भनेपछि यहाँ पनि के हुने हो, मक्सको कामै गर्ने हो कि, युज गर्ने चाहिँ के हो, मक्स नै हो। भनेपछि कि त लेफ्ट गर्छु कि त राइट गर्छु, दुईवटा गर्छु भनेपछि मेरो एउटा सिलेक्सन लाइन भए पुग्ने भयो है। भनेपछि सिलेक्सन लाइन सिङ्गल भएको मक्स पुग्ने भयो, मक्सको साइज के हुने भयो, 2x1 भयो मक्सको साइज हो। भनेपछि अब मान्ने हो हामीले लेफ्ट कति बेला गर्ने, राइट कति बेला गर्ने होइन। ल मानौँ के भइदियो, सिलेक्सन लाइन 0 छ भने राइट सिफ्ट गर्ने भन्ने मानौँ है, त्यो चाहिँ सिमिलर बनाइदिउँ न यो अनुसार। र लेफ्ट यो के अरे सिलेक्सन लाइन 1 छ भने के गर्ने बनाऊँ, लेफ्टतिर सिफ्ट गर्ने बनायौँ भने है। अब यहाँ जाऊँ, जति बेला सिलेक्सन लाइन 0 छ के गर्ने रे, राइटतिर सिफ्ट गर्ने, र सिलेक्सन लाइन के छ 1 छ भने लेफ्टतिर सिफ्ट गर्ने बनाऊँ। र अब म यहीँ चेन्जेस ल्याउँछु है। हाम्रो कन्भेन्सन अनुसार यो H3 हुन्छ, यो H2 हुन्छ, यो H1 हुन्छ र यो H0। तिमीले कपीमा पनि लेख्दै गर है, यति गर। अब हेर त, मैले राइटतिर सिफ्ट गर्नुको मिनिङ मसँग त ओरिजिनल कन्टेन्ट के हो भन्दाखेरि A3, A2, A1 र के हो A0 हो नि त। मैले यसलाई राइटतिर सिफ्ट गर्नुको मिनिङ के भयो भनेपछि हामीले त राइट सिफ्ट गर्दाखेरि यहाँ हेर है चारवटा मक्स छ, किन भन्दाखेरि 4 बिट भएको भएर हो। मक्सको साइज यो किन भन्दाखेरि हाम्रो कि त लेफ्ट मात्र कि त राइट मात्र, भनेपछि दुईवटा गर्नुपर्ने हो, त्यही भएर 2x1 भयो, ठिक छ। र सिफ्ट गरिसकेपछि सिफ्ट गरेको रिजल्टलाई त कतै स्टोर गर्नुपर्छ नि त हो, त्यसको लागि यो H0, H1, H2, H3 है, यो के को हो, मक्सको आउटपुट हो है। ल अब हामी के गरौँ भन्दाखेरि चेन्जेस ल्याउँदै जाऊँ है यो सर्किटमा। मैले के गरेँ, यसको कन्टेन्टलाई सिफ्ट गरेँ भने राइट सिफ्ट गर्ने हो नि त, भनेपछि मेरो अब यो पोजिसनमा त कति आउनु पर्यो, यहाँ चाहिँ यहाँ हेर त यो मोस्ट सिग्निफिकेन्टमा IR भन्ने आउनु पर्यो हो नि। अनि हामीले हेर न राइट सिफ्ट गर्दाखेरि यो मोस्ट सिग्निफिकेन्टमा त IR आउँछ, अनि यो यता जाने हो, यो यता जान्छ होइन, यो यहाँ जान्छ र यो डिस्कार्ड हुन्छ नि त। भनेपछि यो इन्फर्मेसन अब कहाँ आउनु पर्यो, यो मक्सको आउटपुटमा आउनु पर्यो है। यो के हुनु पर्यो, मक्सको आउटपुटमा आउनु पर्यो। भनेपछि अब के गर्ने भन, यहाँ मोस्ट सिग्निफिकेन्ट राख्ने कि लिस्ट सिग्निफिकेन्ट राख्ने भन है। यहाँनिर तिमीले भने म तिमीहरूसँग सोध्दै गइरहेको छु है, यो रङ छ भनेपछि यता के राख्ने भन त,
लिस्ट सिग्निफिकेन्ट।
List significant. भनेपछि यहाँ एच नटै राख्ने हो भने है के हुनु पर्यो भन्दाखेरि लिस्ट सिग्निफिकेन्टमा के जाँदो रहेछ हेर त, यो भनेको त लिस्ट सिग्निफिकेन्ट पोजिसन हो, हो के जाँदो रहेछ, A1 जाँदो रहेछ हो। अब तिमीले के गर्छौ भन्दाखेरि अब यो सबै गजाङगुजुङ हुन्छ, यदि हामीले यसलाई नै मोस्ट सिग्निफिकेन्ट राख्या भए चाहिँ सजिलो हुन्थ्यो है, यहाँ चाहिँ लिस्ट सिग्निफिकेन्ट राख्या भए चाहिँ है। भनेपछि अब मैले यहीँबाट ल है, मसँग A1 भन्ने यहीँ त लाऊँ न त, A1 भन्ने लाइन छ है। जति बेला के छ सिलेक्सन लाइन 0 छ भने हामीले के गर्ने हो, राइट सिफ्ट गर्ने हो। सिलेक्सन लाइन 0 छ भने यहाँको इन्फर्मेसनलाई कहाँ पठाउने हो? यहाँ पठाउने हो नि त। अब यो पुरै चेन्ज आउँछ कि यो सर्किटै मैले नयाँ बनाउनु पर्ने भयो है। के गर्छु भन्दाखेरि मैले यहाँ अटाउन सक्छु कि नै है, एउटा मक्स, दुईटा मक्स, तिनवटा मक्स, अर्को यहाँ माथि बनाएँ चारवटा मक्स। ल हेर है त, हामीले यहाँ के राख्ने भनेछौँ? लिस्ट सिग्निफिकेन्ट एच not, यहाँ यो एच not, यता H1, यता H2 र H3 राख्ने भने हामी हो। यो भनेछौँ भने अब सिलेक्सन लाइन छ है, भनेपछि यो 0 यो 1, यो 0 यो 1 है, यो 0 यो 1, यो 0 यो 1 है। यही छ कि यसको फेरि यो टुल। अनि यो सिलेक्सन लाइन मैले अहिले देखाइनँ है, सिलेक्सन लाइन एउटा एस भन्ने हुन्छ, त्यो 0 दिँदा के हुन्छ, 1 दिँदा हुन्छ, तिमीले बुझ्छ। ल अहिले हामीले के हो, 0 हुँदा त यहाँको रुट यता के हुने हो, यहाँको इन्फर्मेसन यता राउट हुन्छ नि त। तर यही सर्किटलाई मिलाउनको लागि हामीले चाहिँ यहाँ H3, यहाँ H2, यहाँ H1 र H0 गरेको भए मैले यही सर्किटमा कोर्न मिल्थ्यो कि है। अब तिमीले यहाँ H0 भन्यौ, त्यही भएर अब मैले यता बनाउनु पर्यो है। भनेपछि मैले एकचोटि सिफ्ट गर्दाखेरि है लिस्ट सिग्निफिकेन्टमा जाने के हो, A1। भनेपछि मसँग A1 भन्ने के छ, यो डाटा त हुन्छ होइन, A0, A1, A2, A3 भन्ने यसरी मसँग त 4 बिट डेटा छ इनिसियल्ली है। भनेपछि यो A0लाई मैले के गर्नु पर्यो, यहाँ लगेर कनेक्ट गर्नु पर्यो कि। हेर है, यो बुझ्यौ किन यसरी कनेक्ट गर्छु, किन भन्दाखेरि मैले एकचोटि सिफ्ट गर्नु भनेको त है, सरी A0 होइन A1 हो यार, यो A1 यहाँ सिफ्ट हुन्छ नि, A1लाई लर है, गज्याङ गुजुङ भयो कि। मैले एकचोटि के गर्नु हो, राइट सिफ्ट गर्नु भनेको त यो A1 कहाँ पुग्ने हो, A0मा पुग्ने हो। भनेपछि यो A1लाई लगेर मैले कहाँ कनेक्ट गर्छु है, यो A1लाई लगेर यहाँ कनेक्ट गरेँ, एच नटमा A1 आयो। त्यस्तै चाहिँ मेरो के हो, H1मा जाने त के हो हेर त, A2 जाने हो नि त, यो A2 जाने हो यहाँ। भनेपछि यो A2लाई लगेर अब मैले कहाँ कनेक्ट गर्छु, यहाँ लगेर कनेक्ट गर्छु। त्यस्तै यो A3 कहाँ जाने हो, यसमा जाने हो, H2मा हो, H2मा यो A3 गएको छ। र नयाँ चाहिँ कहाँ जान्छ हेर त, IR भन्ने चाहिँ यहाँ जाने हो। अब मेरो IR भन्ने कुनै इनपुट हुन्छ, त्यो चाहिँ कहाँ जान्छ, यहाँ जान्छ कि यसरी। अब मैले IR चाहिँ यहाँ कनेक्ट गराउँछु, ठिक, यो ठिक्कै अपसाइड डाउन हुन्छ कि यो फिगर चाहिँ है, ठिक छ। यो कति बेला लेफ्ट सिफ्ट गर्दा, अब राइट सिफ्ट सरी के अरे राइट सिफ्ट गर्दा भयो, लेफ्ट सिफ्ट गर्दा के हुन्छ हेर त, हाम्रो के हो भन्दाखेरि मसँग इनिसियल्ली के हुन्छ A3, A2, A1 र A0 हुन्छ हो। अब मैले यसलाई लेफ्टतिर गर्नु भनेको त के हो, यहाँ चाहिँ नयाँ इनपुट आउँछ IL भन्ने हो, यो यहाँ जान्छ A0मा, अनि यो केमा जान्छ, A1 यहाँ गयो, A2 यहाँ गयो, A3 discard हुन्छ। भनेपछि मैले यो H3, H2, H1 र H0मा राख्नु पर्यो भने हाम्रो त यसरी छ। H0मा के आयो हेर त, IL भन्ने आयो हो। भनेपछि अब जति बेला सिलेक्सन लाइन यो गज्जाङ गुजुङ भयो, तिमीहरूले बुझिराख किन यार, सिलेक्सन लाइन के भयो, 1 भयो भने यहाँको इन्फर्मेसन यसरी राउट हुने हो नि त मक्समा त। भनेपछि यो इन्फर्मेसन यता जाने हो H0मा, भनेपछि H0मा अब के जानुपर्छ हेर त, IL जानुपर्छ कि, IL यहाँ आउने भयो, ठिक छ। अनि H1मा जानुपर्ने के हो हेर त, H1मा जानुपर्ने के हो, A0 हो, A0 मसँग यहाँ छ, भनेपछि यो A0लाई मैले यहाँ कनेक्ट गर्छु कि यसरी, ठिक छ। अनि त्यस्तै H2मा जाने के हो, A1, भनेपछि यो A1 कहाँ जाने हो, H2मा। फेरि यो A1 चाहिँ यहाँ पनि गएको छ, यता पनि गयो। अनि H3मा जाने के हो, A2 जाने हो, भनेपछि A2 कहाँ छ, यहाँ छ, यो कहाँ जान्छ H3मा। भनेपछि यसैलाई लगेर कनेक्ट गरेर मैले यहाँ कनेक्ट गर्छु कि, यस्तो सर्किट बन्ने भयो कि है। यो अलिक गजाङ गुजुङ भयो है, एउटै पेजमा बनाउनु परेर। अब म कसरी बनाउने भन्ने फेरि यो इरेज गरेर भन्छु है त। तिमीले के गर भन्दाखेरि यो क्लियर गरौँ, यो टेबलमा के के गर्नुपर्छ म देखाउँछु है त। यहाँ हाम्रो आउटपुट जाने यहाँ हो, H0, H1, H2, H3 छ। मेरो ओरिजिनल डेटा के हो, A3, A2, A1 र A0 छ भने मैले यसलाई राइट सिफ्ट गरेँ भने के हुन्छ भन्दाखेरि यो H3मा IR आउँछ, यो ठिक छ। अब यहाँ चाहिँ के हुन्छ थाहा छ? A3 हुन्छ, यहाँ के हुने भयो? A2 हुने भयो, यहाँ A1। यो चेन्जेस ल्याऊ, के गर्दा? राइट सिफ्ट गर्दा। र मेरो यही डेटा छ, मैले यसलाई लेफ्ट सिफ्ट गरेँ भने के हुन्छ हेर त, यहाँ चाहिँ यो नै आउँछ। अब यो भनेको के हुने भयो? A0, यो भनेको A1 हुन्छ, यो भनेको A2 हुन्छ। यति बनाऊ पहिला है। अनि यसैलाई के गर्ने हो? अब सर्किटमा इम्प्लिमेन्ट गर्ने हो कि। र तिमीले यहाँ एस not भन्यौ नि, यदि यसलाई S3 बनाउने हो भने यहाँ सजिलो हुन्छ कि, ठ्याक्कै यो सर्किटमा मैले कोर्न मिल्छ कि। यो S3 बनाउने, यसलाई S2 बनाउने, यसलाई H1 बनाउने, यसलाई H0 बनाउने। अब हेर है त, जति बेला सिलेक्सन लाइन 0 भयो, हेर त के हो, S3मा जानुपर्ने के हो हेर त, IR जानुपर्ने हो, IR गएको छ S3मा है। अनि S2मा जानुपर्ने के हो? A3, S2मा जानुपर्ने A3 हो। अब मैले के गर्छु थाहा छ, यसलाई A3 गराउँछु। अब यो सर्किटमा चेन्जेस मात्र ल्याएको कि यही सर्किटलाई इम्प्लिमेन्ट गर्न, यो A3 गर्छु, यो A2 गर्छु, यो A1 गर्छु र यो A0 गर्छु भने ठ्याक्कै काम गर्छ कि है। भनेपछि S2मा के जाने रे? A3, A3 गयो। H1मा के जाने? A2 जाने। H1 भनेको त यो, यसमा A2 जाने भनेको A2बाट आयो कि है। त्यस्तै अब H0मा जाने के हो? A1 को कुरा है। H0मा जाने के हो? A1 को कुरा है। त्यही भएर यसरी A1मा आयो। यही सर्किटलाई युज गर्न मिल्छ कि थोरै चेन्जेस ल्याएपछि। अनि अब लेफ्ट सिफ्ट गर्दाखेरि सिलेक्सन लाइन 1 भयो भने यो सबै के हुने भयो? आउटपुटमा जाने हो यिनीहरू हो। भनेपछि फर्स्टमा के छ हेर त, H3मा के जाने? A2 जाने हो। H3मा A2 जाने हो, यो चाहिँ A2मा गएर कनेक्ट हुनु पर्यो है, यो A2मा कनेक्ट छ यसरी। अनि के छ? H2मा जाने के हो? A1, यो भनेको के हो? H2, यसमा जाने के हो? A1, यो चाहिँ A1मा कनेक्ट छ है, यो A1 हो, ठिक छ। अनि त्यस्तै H1मा जाने भनेको A0 हो, H1 भनेको यो, A0 भनेको यसमा A0मा कनेक्ट छ। र फाइनल्ली के छ? IL भनेको त नयाँ आउनुपर्ने यसको लागि, अनि यहाँ चाहिँ IL छ कि है। त्यही भएर यो सर्किटमा चाहिँ होइन ठ्याक्कै यही सर्किट चाहिँ युज गर्ने हो भने मैले के के चेन्ज ल्याउन भने तिमीहरूलाई भन्दाखेरि यो चेन्ज गर्न भने फर्स्टमा है, यो भनेको IL हुन्छ, यो भनेको के अरे A0 A1 A2 हुन्छ। अनि यो सबैलाई के बनाऊ? H3 H2 H1 र H0 बनाऊ। र यिनीहरूलाई नि के बनाऊ? A3 A2 A1 र के बनाऊ? A0 बनाऊ। यति भइसकेपछि ठ्याक्कै हामीले खोजेको सिफ्ट हुन्छ कि, यही नै सिफ्ट हुन्छ है, ठिक छ। ल यो सर्किट चाहिँ बनाऊ, यो चेन्जेस ल्याऊ है, यो कहाँ कहाँ चेन्जेस ल्याउने भने बुझ्यो यो कसरी गर्ने? अलिक गजङ गुजुङ भयो होइन, क्वेसन छ यसमा कि बुझेन? छैन है। हामीले के गरेको, यो टेबललाई चाहिँ इम्प्लिमेन्ट गरेको है। टेबलमा यो चेन्जेस ल्याउन भने खासमा है यसले अर्कै नै कन्सिडर गरेछ, यतादेखि यता गएको छ, खासमा हामी H0 यतादेखि स्टार्ट गरेर यता जान्छौँ। ल यो पनि के भइदियो भन्दाखेरि सिफ्टको लागि सर्किट भयो। अब हेर है, यो ALU भन्ने टपिक छ तर तिमीहरूको सिलेबसमा चाहिँ छैन क्या ALU भन्ने चाहिँ होइन। त्यही भएर अब यो सर के हो छट्ट भनिदिन्छु अनि यसलाई इन्ड गरौँ है, यो लास्ट टपिक हो होइन। अब अर्थमेटिक पनि युज गर्ने, लजिक पनि युज गर्ने, सिफ्ट पनि युज गर्ने, सबैलाई गर्ने हो। भनेपछि हामीले के गर्यौँ, एउटा यस्तो स्टेज के को लागि गऱ्यौँ, अर्थमेटिकको लागि युज गऱ्यौँ। यस्तो स्टेज के को लागि गऱ्यौँ, लजिकको लागि। यहाँ मक्सको साइज के थियो, 4x1 थियो, यहाँ पनि के थियो मक्सको साइज 4x1 थियो। तर यसको लागि मक्सको साइज कति छ, 2x1 छ के है। त्यही भएर यहाँ के गरेको छ भन्दाखेरि यो स्टेजले कम्प्लिटली अर्थमेटिक काम गर्छ दुईवटा सिलेक्सन लाइन लिएर, र यही दुईवटा सिलेक्सन लाइन लिएर यसले के गर्छ, लजिकल अपरेसन नै गर्छ हो। र अब हेर त यसबाट पनि होइन के छ भन्दाखेरि यसको दुईवटा आउटपुट युज गरेर यहाँ सिफ्टको लागि यो दुईवटा युज गरेर यहाँ चाहिँ अर्को 4x1 मक्स युज गरेको छ कि है। अब यो 4x1 मक्समा के गर्छ भन्दाखेरि यो दुईवटा सिलेक्सन लाइन युज गर्छ र त्यो मध्ये कुन पठाउने होइन, यो चारवटा हुने भयो नि त है। त्यसपछि फाइनल्ली कुन पठाउने भन्ने with the help of this selection line के, यसले फाइनल्ली आउटपुट के पठाउने हो भन्ने डिटरमाइन गर्छ क्या है। यो दुईवटा सिलेक्सन लाइनले टिपिकल्ली कुन अर्थमेटिक र लजिक गर्ने भन्ने छुट्याउने भयो हो। त्यसमा पनि अब यो दुईवटा सिलेक्सन लाइनले होइन अब अर्थमेटिकको मात्रा पठाउने कि लजिकको मात्रा पठाउने कि अनि यो सिफ्टको पठाउने भन्ने है। सिफ्टको लागि त कि सिफ्ट राइट हो कि सिफ्ट लेफ्ट हो, दुईटा मात्र हो नि त, तर यो 4 by 1 mux use गरेको छ, यसको लागि त 2 by 1 mux use गर्नुपर्ने हो। भनेपछि यो 4 by 1 मक्समा यो दुईवटा मात्र इनपुट कन्सिडर गर्यो भने यो 2 by 1 मक्सको काम गर्छ कि है। अनि अर्को दुईवटा इनपुट के को लागि, यो अर्थमेटिक र लजिकको लागि हो कि है। अब यो र लायो भने चाहिँ हेर है, भनेपछि यसरी ओभरअल यसले के को काम गर्ने भयो, अर्थमेटिक लजिक सिफ्ट तिनवटै कुरा यही सिङ्गलमा इम्प्लिमेन्ट गरेको छ कि है। मक्स चाहिँ यसरी युज गरेको छ होइन। अनि यो टेबल यहाँ समराइज गरेको छ होइन। यो चाहिँ तिमीहरूको सिलेबसमा छैन, हेर्न मन लाग्छ भने यो हेर है त, ठिक छ?
ठिक छ सर।
ल त्यति हो भने अब कुनै क्वेसन छ भने भन, होइन भने चाहिँ यो च्याप्टर नै सकियो है, सजिलै छ। ल केही क्वेसन छ यिनीहरूमा? अनि यो तिमीले कपीमा सार्यौ नि होइन, मैले के के चेन्जेस ल्याउन भनेको सबैले है। फेरि पछि यो सबमिट गर्दाखेरि तिमीले यही फिगर बनाउँछ, यो त मलाई थाहा छ होइन, जति चिज चाहियो नि होइन, त्यही भएर यही नै ट्रु मानेर गरिदिएको भए सजिलो हुन्थ्यो होला है। ल केही छ भने सोध, होइन भने इन्ड गरौँ। यो च्याप्टर सक्यो। म यसको असाइनमेन्ट के यो फ्राइडेलाई राखिदिउँ, यो सबमिट गर्ने भ्याउँछ होला नि फ्राइडेसम्म त, थोरै त छ जम्मा 10 पेज, ए यो चाहिएन, 10 पेज मात्रै त हो नि। फ्राइडेको लागि राखिदिन्छु है त, यो फ्राइडे सन्डे मन्डे ल हुन्छ नि त, त्यसो भए सन्डे नै राखिदिउँ न त है। सन्डे यसको क्लास नै हुन्छ, सन्डे एकदम बेलुकासम्म राखिदिन्छु 11:59सम्म, that means Monday नै भेट्छ नि त, स्टार्टिङ अफ मन्डे, त्यही गरिदिएँ ल। केही छ भने सोध, होइन भने इन्ड गरौँ। अनि म यो पनि अपलोड गरिदिन्छु भिडियो होइन, रेकर्ड भइरह होला आयो। ल केही छैन भने इन्ड गरेँ है त।
Thank you sir.
ल।